पत्रकार मित्रहरू मार्फत यो सन्देश जन जन नेपालीहरूमा पुगोस् कि बालेनले यो पछि सुशासनका 50वटा काम गरे पनि, भ्रष्टाचारको विरोधमा राम्रा काम गरे पनि तपाईँहरू हेर्ने कुरा के भने यिनले कस्तो विदेश नीति लिन्छ। म भन्छु कि यो बहुमत ल्याउने बालेनजीहरूले तपाईँलाई बधाई छ, तपाईँहरूले गलत बाटो नहिँड्नुहोस्। हाम्रो भूराजनीति अनुसार एक चीन सिद्धान्तलाई तपाईँहरूले सम्मान गर्नुहोस्, असंलग्नताको नीतिमा हिँड्नुहोस्, छिमेकीहरूलाई नचिडाउनुहोस्। र अहिले भर्खरै मैले जुन अमेरिकाको सन्देश पढेँ कि नेपाल सरकारसँग, बालेनको सरकारसँग हामी समृद्धिको निम्ति र सुरक्षाको निम्ति सहकार्य गर्नेछौँ। त अमेरिकाले नेपालमा सहकार्य गर्ने भनेको के? यो बालेन सरकारसँग हामी सुरक्षाको निम्ति, समृद्धिको निर्माण र सुरक्षाको निम्ति हामी सहकार्य गर्छौँ भने यो खतरनाक कुराको सङ्केत हो। म सुन्दैछु कि अब भारतले पनि यो 14औं दलाई लामा जो अहिले जीवित छन् र अहिले 14औं दलाई लामाले नेपालबाट नै कुनै 15औं दलाई लामा तोक्ने स्थिति बन्यो भने र 15औं दलाई लामा नेपालमा सिर्जना गरिन्छ भने तत्काल नेपाल सरकारले उनलाई नेपाल छोड्न या उनलाई चीनमा जिम्मा लगाउने काम गर्न सक्नुपर्छ।
तपाईँको परम मित्र केपी ओली हिजो हर्नुभयो, के भन्नुहुन्छ? तपाईँको परम मित्र केपी ओली हिजो हर्नुभयो, के भन्नुहुन्छ?
मेरो परम मित्रै होइन। महाकाली सन्धिमा विश्वासघात गरेर देशमा राष्ट्रघाती सन्धि लाद्ने मान्छे, त्योसँग विरोधमा लड्दै लड्दै आयौँ।
अनि अन्तिम प्रश्न, तपाईँ केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल तपाईँहरू मिलेर चाहिँ अब राजा ज्ञानेन्द्रलाई ल्याउने तयारी गर्दै हुनुहुन्छ त्यसो भए अब?
मलाई थाहा छैन। म चाहिँ त के भने देश अब यो टिओबीले देखाएको बाटोमा अमेरिकी इम्बेसीको यो निर्देशन अनुसार जान्छन् भने त्यो जान्छन् भने सबै देशभक्तहरू मिलेर, सबै देशभक्तहरू अब भोलि को को आउने हुन्, अब अहिले त पहिले त भएन, अब 100 ठक्कर खाएपछि चेत आउने हो कि?
ठ्याक्कै केपी ओली, झलनाथ खनाल र उहाँको ठ्याक्कै सोच मिल्यो तपाईँहरूको, त्यो भएर भने।
मेरो त 78 सालमै आयो, अब अरू उहाँहरूको आएको छ, आइसकेको छैन।
ए, अब उहाँको पनि आयो कि? आयो कि बालेन शाहबाट हारेपछि आयो कि भनेर?
त्यो पनि आउन सक्छ। यसलाई पनि अनौठो नमान्नुहोस् होइन। नेपाली यो उखान ठेस लागेपछि बुद्धि बढ्छ। अब मैले त पहिले नै बुझेँ, यदि नेपालमा यो अहिले आउने सरकार यसले भोलि फेरि टिबेटको निम्ति हाम्रो भूमिलाई प्रयोग गरेर दिने हो कि भन्ने ठुलो आशंका जनतामा छ। ठिक छ, उनीहरू धेरै मत ल्याए, यो ठुला दलहरूको अयोग्यताले गर्दा ल्याए, तर उनीहरूको यदि उद्देश्य देशभित्र उनीहरूले केही राम्रै पनि काम गर्लान्, भ्रष्टाचारीमाथि कारवाही पनि गर्लान् अथवा केही विकास निर्माणका कामहरू पनि गर्लान्, तर यदि उनीहरूले हाम्रो विदेश नीतिलाई सन्तुलित बनाउन सकेनन् भने भित्र जतिसुकै देशमा सुन फलाउने काम गरे पनि यदि सन्तुलित भएन भने हामी एउटा द्वन्द्वको, विदेशीहरूको भनौँ अमेरिकाले चीनलाई को विरोधमा नेपाललाई प्रयोग गर्ने अमेरिका सृजित द्वन्द्वको शिकार हुनेछौँ। त्यस्तो स्थितिमा आफ्नो सुरक्षाको निम्ति चीनले पनि प्रहार गर्ने दिन आउँछ। यी दुईटा अमेरिकाको साम्राज्यवादी हस्तक्षेपकारी नीतिले गर्दा दुईटाको बिचको सङ्घर्षमा हामी पिल्सिनुपर्ने खतरा हुन्छ। त्यसकारण यो सरकारले बहुमत पायो, बहुमत पाएकोमा मैले पनि तपाईँहरूको यो माध्यमबाट मैले पनि उनीहरूलाई बधाई दिन चाहन्छु। यसलाई तपाईँहरू नेपालको भूराजनीतिलाई बुझ्नुहोस् र पहिलेदेखि हामीले अपनाइ आएको असंलग्न नीतिलाई बुझ्नुहोस्, एक चीन नीतिलाई तपाईँहरू बुझ्नुहोस्। हामीले हाम्रो भूमि भारतको विरुद्धमा पनि र चीनको विरुद्धमा पनि प्रयोग हुँदैन, प्रयोग गऱ्यौँ भने हामीलाई ठुलो नोक्सान हुन्छ भन्ने कुरा बुझ्नुहोस्। तपाईँहरू यो नगरिकन यस विपरीत अरू चाहिँ काम नेपालमा सुनै सुन फलाउने काम गरे पनि यदि तपाईँले भारत र नेपालको बिचमा युद्ध लाग्ने नीति लिनुभयो भने अथवा चीन र नेपालको बिचमा युद्ध हुने नीति लिनुभयो भने तपाईँले नेपालमा सुन फलाएर के हुन्छ? युक्रेन त सुन फलाउने मुलुक थियो नि, विश्वभरिका मान्छेलाई अन्नपात खुवाउने मुलुक थियो, त्यो शक्तिको केन्द्र थियो। त्यो हिजो सोभियत सङ्घको एउटा सबभन्दा ठुलो आणविक केन्द्र भएको मुलुक पनि हो, विज्ञान प्रविधिमा विकास गरेको मुलुक हो, विश्वभरिका मान्छेलाई गहुँ जौ खुवाउने मुलुक हो। त्यस्तो मुलुक अहिले खण्डहर भएको छ र अमेरिकनले सुरक्षा र समृद्धिको निम्ति यसलाई सघाउँछु भन्दै गर्छ, त्यही बाटोमा गएर नरकमा जाने भए अब नरकमा गएपछि भन्नुपर्छ कसैले। मैले चाहिँ नरकमा पुग्नुभन्दा पहिले नै देखेर मैले भनेको, यद्यपि मैले भनेको पनि ढिलो भयो। एमाले भित्र हामी 19 जना, त्यसलाई हामीले बहिष्कार गऱ्यौँ। हामी त महाकाली सन्धि यो राष्ट्रघाती हो, पानी बिजुलीमा भनौँ यो असमान छ भनेर त्यसलाई पास गर्नु हुँदैन। त्यो लिम्पियाधुरालाई कालापानी काली नदीको सिमाना देखाइएन, अधिकांश ठाउँमा नेपाल भारतको सिमाना मात्रै देखाइएको थियो, त्यसको हामीले विरोध गरेका हौँ। हामीले त्यसको जुन असोज 3 गते दिउँसो एमालेको पार्टी कार्यालयमा मनमोहन अधिकारी बिरामी हुनुहुन्थ्यो र वैकल्पिक सदस्यको नाउँमा चौथो पाँचौँ ठाउँमा देवराज घिमिरे थिए, हिरेन्द्रलालको नाम 1 नम्बरमा थियो। माधव नेपालले 1 नम्बरमा भएका हिरेन्द्रलाललाई तल सारेर यो महाकाली सन्धिको पक्षमा भएको देवराज घिमिरेलाई एक नम्बरमा ल्याएर मनमोहनको ठाउँमा देवराज घिमिरेलाई ल्याएर देवराज घिमिरेले पछि महाकाली सन्धिलाई 2/3 बहुमतबाट पास गर्नुपर्छ भन्ने कुरामा म भोट हालेपछि एमाले त्यसलाई समर्थन गर्यो। त्यसको राति महाकाली सन्धिको विषयमा 2/3 निम्ति अप्पर हाउस र लोवर हाउसको संयुक्त बैठकमा भोटिङ भयो। त्यो भोटिङमा हामी 19 जनाले त्यसको बहिष्कार गर्यौँ, हामी भोटिङमा भाग लिएनौँ। भोटिङमा भाग नलिँदा त्यसमा सङ्ख्या पुर्याउन बल पुग्दैन थियो र हिरण्यलाल पदम रत्न लगायत केही दुई तिनजना साथीहरूले बहिष्कारै गरे। उनीहरू बहिष्कार मात्रै होइन, उनीहरूले विपक्षीमै मतदान गरे। हामीले भोटिङमा भाग लिएनौँ, होइन, हामीले बहिष्कार गऱ्यौँ। त्यो बहिष्कार नगरेर भोट हामीले महाकाली सन्धिको पक्षमा हालेको भने त्यस बेलादेखिको हाम्रो विरोध हो। त्यही विरोधको कारणले 54 सालमा एमाले फुटेको तपाईँहरूलाई पनि सम्झना होला, होइन? त्यही विरोध अहिले पनि यथावत छ।
ल हस् हस्
धन्यवाद।
अर्थ केही बुझिएन सर, महाकाली कसले बेचेको भनेर कसैको टाउकोमा हालिदिनु।
अनि महाकाली बिक्री गर्ने सबैभन्दा पहिले सही गर्ने देउबा, त्यसपछि प्रकाशचन्द्र लोहनी हुन्। म त विरोधमा थिएँ।
अब तपाईँ राजा ल्याउनको लागि अगाडि बढ्नुहुन्छ।
अनि एउटा कुरा के हो भने देशलाई अब हेरौँ, यदि अहिले जुन ढङ्गको सिम्टम्स चाहिँ यिनीहरूले देखाइरहेका छन्, अब जुन ढङ्गले टिओबीको घोडा चढेर यहाँ आए, अब उनीहरूले अघि नै मैले भने विकास निर्माणको काम ठिकै गरे पनि यदि उनीहरूले देशको परराष्ट्र नीतिलाई असन्तुलित भनेर छिमेकीहरूलाई खास गरिकन एक चीन सिद्धान्तको विपरीत चीनलाई चिडाउने गरी नेपाललाई युद्धमा धकेल्ने काम गऱ्यो भने त्यसलाई सबै मिलेर राजादेखि रङ मिलेर राजादेखि रङ्ग समेतले मिलेर त्यो कुरालाई रोक्नुपर्छ। हामीले त हाम्रो सहकार्य हाम्रा छिमेकीहरूसँग पहिले गर्नुपर्छ। अब टाढाको देउताभन्दा छेउकै भूत राम्रो भन्छन् नेपाली। हाम्रो छिमेकीहरूलाई चिडाएर हामी आफ्नो सुरक्षा गर्न सक्दैनौँ। त्यही कारण एक चीन नीति र भारतको सुरक्षाको नीतिप्रति हामी संवेदनशील भएर उनीहरूलाई नचिडाइकन हाम्रो हक अधिकार जोगाउने, हाम्रो सात सिमाना जोगाउने, हाम्रो मुलुकलाई आत्मनिर्भर बनाउने, उद्योग खोल्ने, कृषिको विकास गर्ने, देशको विद्युतीकरण गर्ने, व्यवसाय र रोजगारी दिएर हाम्रा सबै युवाहरूलाई देशमै काम गर्ने र वातावरण बनाउने, यी काम आजको आवश्यकता हो। तपाईँले अरू जम्मै काम गरे पनि यदि तपाईँले यो टिओबीको उस्काटमा लागेर फ्री टिबेट मुभमेन्टलाई सहयोग गर्नुहुन्छ, जो पहिले यो सुशीला सरकारले पनि गर्यो, त्यसलाई गर्नुहुन्छ र त्यस बेलामा चिनले आफ्नो सुरक्षाको निम्ति नेपाललाई सतर्क गराउँछ। अनि चिनको खतरा बढो भन्ने नाउँमा तपाईँ अमेरिकासँग सम्झौता गर्नुहुन्छ भने नेपाललाई यो चाहिँ युक्रेन बनाउने यो नरकको बाटो, त्यो बाटो नहिँड्नको निम्ति म यही तपाईँ पत्रकार मित्रको माध्यमबाट रासोपाका वरिष्ठ नेता प्रधानमन्त्रीका उम्मेद्वार लाई बालेन्द्र शाहलाई म यो आग्रह गर्न चाहन्छु। अनि त्यस कारण तपाईँले विकास निर्माण गर्नुहोला, तर देशलाई यदि तपाईँहरूले युद्धको चपेटमा फसाउनु भयो भने तपाईँले जति विकास गरे पनि त्यसको कुनै अर्थ रहँदैन। आक्रोशित बनाए र पछि युवाहरूको विद्रोहलाई पनि ठिक ढङ्गले म्यानेज गर्न सकेनन् र त्यो ठुलो भनौँ न आगजनी र तोडफोडको घटना भदौ 24मा पनि भयो। ठुलो 76जना जतिको ज्यान पनि गएर त्यति धेरै नोक्सानी पनि भएर त्यसपछि यो चुनाव भएर यो तपाईँहरू सरकारमा आउनुभएको छ। तर यो यसरी तपाईँहरू आएपछि तपाईँहरूले हाम्रो भूरान्तिलाई बुझ्नुपर्छ र हामी तपाईँहरूले देशको विकास निर्माणको निम्ति हजारौँ काम गरे पनि, यहाँको भ्रष्टाचारलाई रोक्नको निम्ति राम्रो काम गरे पनि, यहाँको दण्डहीनतालाई रोक्न राम्रो काम गरे पनि, होइन, यहाँ सुशासन दिने राम्रो काम गरे पनि यदि तपाईँ नेपाललाई असन्तुलित विदेश नीति अपनाउन बाध्य गरेर यदि तपाईँहरूले चाहिँ छिमेकीहरूको विरुद्ध, छिमेकीहरू असन्तुष्ट हुने, छिमेकीहरू आक्रोशित हुने र उनीहरूले आफ्नो सुरक्षाको निम्ति भनौँ आफ्नो फौजी तयारी बढाउनु पर्ने परिस्थिति सिर्जना गर्नुहुनेछ भने यो नेपालको निम्ति सबभन्दा ठुलो डिसर्भिस हुनेछ, नेपालीको निम्ति सबभन्दा ठुलो चाहिँ घातक काम हुनेछ। यो काम नगर्नुहोस् र म सारा जनतालाई भन्छु, बालेन शाहहरूले यी केही विकास निर्माणका काम गरेर, केही सुशासनका कामहरू गरेर काम गर्ने बित्तिकै तपाईँहरूले हाई हाई गर्ने छैन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, उनीहरूले कस्तो विदेश नीति ल्याउँछन्, उनीहरूले स्वदेशी छिमेकीहरूलाई सिराउने विदेश नीति लिन्छन् कि लिँदैनन्, उनीहरूले सात समुद्र पारीको शक्तिलाई बोक्ने काम गर्छन् कि गर्दैनन्। हामीलाई सात समुद्रको पारीको मुलुकसँग राम्रो सम्बन्ध राख्नुहुन्छ, यसको माने हामीले उनीहरूको सेनासँग हामीले नारिनु पर्ने होइन।
हामीले होइन, उनीहरूले 1947 सनदेखि अमेरिका हाम्रो विकासको पार्टनर हो, त्यो कुरालाई हामी सम्मान गर्छौँ। तर विकासको पार्टनर भए पनि हामीले उनीहरूको रक्षाको पार्टनर हुनु हुँदैन, सुरक्षाको पार्टनर हुँदैन। अहिले जुन उनीहरूको अफर आइरहेको छ कि नेपाल यो बालेन सरकारसँग हामी सुरक्षाको निम्ति, समृद्धिको निर्माण र सुरक्षाको निम्ति हामी सहकार्य गर्छौँ भने यो खतरनाक कुराको सङ्केत हो। यो चाहिँ के हो भने यो चाहिँ नेपाललाई युक्रेन बनाउने सङ्केत हो। र योपट्टि म तपाईँहरू मार्फत, तपाईँ सबै पत्रकार मित्रहरू मार्फत यो सन्देश जन जन नेपालीहरूमा पुगोस् कि बालेनले यो पछि सुशासनका 50वटा काम गरे पनि, भ्रष्टाचारको विरोधमा राम्रा काम गरे पनि तपाईँहरू हेर्ने कुरा के हो भने यिनले कस्तो विदेश नीति लिन्छ, यिनले हामीलाई छिमेकीहरूको विरोधमा जाने, खास गरिकन दुवै छिमेकीहरू चीन भारत दुवैको विरोधमा जाने, त्यसमा पनि चीनको विरोधमा जाने, एक चीन नीतिको विरोधमा जाने, चीनलाई चिड्याउने र चीनको सुरक्षालाई खतरामा पार्ने बाटोमा गयौँ भने हामीलाई युक्रेन बनाउन खोजिँदैछ भनेर बुझ्नुहोस्, खराब हुनेछ। जो हो उनीहरूले उत्तरको छिमेकीसँगको जुन असंलग्न तटस्थ परराष्ट्र नीतिको आधारमा सन्तुलित सम्बन्ध कायम नगर्नु र उसलाई चिडाउने गरी टिओबीलाई बोक्नु, फ्री टिबेटलाई बोक्ने। र म सुन्दैछु कि अब भारतले पनि यो 14औँ दलाई लामा जो अहिले जीवित छन् उनलाई चाहिँ 15औँ दलाई लामा उनले तोक्ने, भारतबाट 15औँ दलाई लामा नतोकियोस् भनेर भनेका छन्। र अहिले 14औँ दलाई लामाले नेपालबाट नै कुनै 15औँ दलाई लामा तोक्ने स्थिति बन्यो भने र 15औँ दलाई लामा नेपालमा सिर्जना गरिन्छ भने तत्काल नेपाल सरकारले उनलाई नेपाल छोड्न या उनलाई चीनमा जिम्मा लगाउने काम गर्न सक्नुपर्छ। कि त उनले त्यसो गर्दा अहिलेको दलाई लामा नेपालमा उनी आएका छन्, उनले बसोबास गर्न खोजे पनि भएका छैनन्। अहिले यहीँबाट दलाई लामा जन्मिने हो, 15औँ दलाई लामा यहीँबाट आउने हो भने त मेरो वासस्थान यहीँ हो भनेर उनी बस्छन् भने उनी फ्री टिबेट मुभमेन्टका संरक्षक हो। संरक्षकको वरिपरि ती शक्तिहरू जोडिन्छन् र चीनको स्वतन्त्र भने सुरक्षाको विरुद्धमा एउटा जालो बुनिन्छ र त्यो जालोलाई तोड्ने उसको वैधानिक अधिकार हो र त्यसको चपेटामा हामी पर्न सक्छौँ। त्यसकारण यस्ता कामहरू हुने खतरा छ। त्यसकारण म अहिले बालेन शाहलाई मैले बधाई दिँदा दिँदै म भन्छु, तपाईँले पाएको जनताको मतलाई देश विकासमा, भ्रष्टाचारको विरोधमा, सुशासनको निम्ति लाखौँ लाख जो करोड बराबर नेपाली बाहिरका छन् उनीहरूलाई देशमा रोजगारी दिनको निम्ति, देशमा समृद्धि ल्याउनको निम्ति प्रयोग गर्ने मात्रै होइन, तपाईँले सन्तुलित विदेश नीति अपनाउनुहोस्। छिमेकीहरूलाई चिडाएर सात समुद्र पारीको, अटलान्टिक पारीको शक्तिलाई बोकेर जानुहुन्छ भने तपाईँले गर्नुभएका हजार राम्रा कामहरू चाहिँ त्यही एउटा कामले त्यसलाई भुस बनाइदिनेछन्, तपाईँले देशलाई नरक बनाउन सक्नुहुनेछ। त्यसकारण यो विषयप्रति म तपाईँहरू मार्फत देशवासीमा चाहिँ अनुरोध गर्न चाहन्छु।